दिदी, छठ पर्वको बारेमा थोरै कुरा केही गरिदिनु न, जस्तो हामी कसरी मनाइन्छ होइन, यो छठ पर्व खास कसको लागि हो, हिन्दू धर्मको लागि भन्ने पनि छ होइन, त्यसमा तपाईँको के छ थोरै यो कुरा गरिदिनु न है।
छठ पर्व चाहिँ हाम्रो मिथिलाको कल्चरमा चाहिँ सबैभन्दा ठुलो पर्वको हिसाबले मनाइन्छ होइन।
हजुर हजुर हजुर
4 दिनको हुन्छ यो चाहिँ। पहिलो दिनमा चाहिँ नहाय खाए भयो, पहिलोको दिनमा चाहिँ शुद्ध पवित्र हुने, त्यसपछिको सेकेन्ड डे फर्स्ट डे नुहाए नहाय खाए गरेर शुद्ध पवित्र हुने, त्यसपछि के भन्छ साँझको अर्घ भयो, खर्ना भयो।
हजुर हजुर हजुर
खर्नाको दिनमा चाहिँ हामी पानी पनि नखाइकन व्रत बस्छौँ दिनभरि।
हजुर
अनि राति चाहिँ हामी खिरको गुड हालेर प्रसाद बनाउँछौँ, त्यो राति प्रसाद खान्छौँ। त्यसपछि आजको दिन भयो अब यो साँझको अर्घ, यो पनि अब हामी त्यो हिजो बेलुका जुन खायौँ खिरको प्रसाद, त्यसपछि अब हाम्रो त्यो व्रत स्टार्ट भयो।
हजुर हजुर हजुर
अब हिजोदेखि अब आज अहिले साँझसम्म हामी व्रतमै छौँ, अब फेरि भोलि बिहानसम्म व्रतमै हुन्छ।
ए
अहिले साँझको अर्घ दिने अनि फेरि भोलिपल्ट बिहान सूर्यलाई अर्घ दिएर अनि मात्र हामीले खान्छौँ होइन।
हजुर
यो चाहिँ मेन चाहिँ हाम्रो यो प्रकृतिको पूजा हो।
हजुर प्रकृतिको पूजा।
यसमा चाहिँ हामी सूर्यको, पानीको, जलको पूजा गर्छौँ होइन।
हजुर
अनि यसमा चाहिँ हाम्रो कस्तो हुन्छ नि, यो चाहिँ डिस्क्रिमिनेसन छैन क्या यसमा डिस्क्रिमिनेसन छैन।
हजुर
जति नै धनी भए पनि जति नै गरिब भए पनि सबैले उस्तै गरी मनाउने हो, सबैजना यही घाटमा आउने।
हजुर
यसरी अब काहीँ नदी नाला खोला के छ पोखरी होइन, जहाँ आफ्नो पाइप पर्ने ठाउँमा जाने, त्यसमा कुनै डिस्क्रिमिनेसन छैन। प्रसाद पनि हामीले यसमा खाने भनेको गुड, हाम्रो मिठा भन्छौँ के भन्छौँ होइन, सक्खर त्यो, अनि त्यसपछि पिठो।
हजुर हजुर हजुर
अब सबै जति धनी भए पनि गरिब भए पनि त्यो बनाउने प्रसाद भनेको त्यही हो, सेम प्रसाद बन्छ, ठेकुवा अनि भुसुवा, त्यही पिठो र मिठाको।
ए
अनि त्यसपछि खिर पनि हामीले बनाएर खाने भनेको त्यो खिरमा पनि चिनी सिनी केही हालिँदैन, त्यो गुड हालेर चामलको दुधमा खिर बनाउने त्यो प्रसाद हो, रोटी त्यही हुन्छ प्रसाद।
हजुर हजुर। अनि तपाईँहरू चाहिँ जस्तै अहिले सबैजना यसरी बस्नु भएको छ होइन, यो कति समयको लागि हो अथवा के छ यो चाहिँ?
हजुर, यो चाहिँ कस्तो हुन्छ नि, अहिले आज साँझको अर्घ दिइसकिसकेपछि जुन हाम्रो यो छ नि यो अर्घहरू, यो चाहिँ हामीले रातभरि यसलाई जगाएर राख्नुपर्छ।
हजुर हजुर ए यसलाई चाहिँ
यसलाई हाम्रो भाषाबाट चाहिँ हामी डाला जगाउने भन्छौँ।
ए हजुर। अनि तपाईँ यहाँ व्रत बसेको समथिङ के भन्ने मैले सुनेको छु, जागरामा बस्नुपर्छ।
हामी जागरामा बस्नुपर्छ रातभरि डाला जगाएर,
ए डाला जगाएर भन्नाले मतलब जगाएर।
डाला जगाएर। हजुर, आफू पनि जाग्ने, डाला पनि त्यो दियो बालिराख्नु पर्यो रातभरि, दियो निभ्नु भएन त्यहाँ।
ए यो भनेपछि अनि यो हुँदै गर्दा कहिले चाहिँ सकिने हुन्छ यो कार्यक्रम, यो
अब यो भोलि बिहान सूर्यलाई अर्घ दिएपछि सक्छ।
अर्घ दिएपछि? अनि जस्तो सूर्य बिहानको, आज बिहानको चाहिँ सूर्य उदाउँदाखेरि चाहिँ यो पूजा गर्ने सुरु गर्ने अनि त्यो भन्ने कुरा छ कि अथवा के छ यो चाहिँ?
हजुर, होइन, हाम्रो चाहिँ कस्तो छ भने हाम्रोमा चाहिँ संसारभरिमा चाहिँ यस्तो चलन छ, उदाउँदो सूर्यको पूजा गरिन्छ होइन।
हजुर हजुर
हाम्रो कल्चरमा चाहिँ पहिला हामी अस्ताउँदो सूर्यको पूजा गर्छौँ होइन।
हजुर हजुर
अस्ताउँदो सूर्यको पूजा गर्ने, अस्ताउँदो सूर्यको पूजा गरिसकेपछि चाहिँ सूर्य फेरि उदाउनुहुन्छ। मतलब त्यो जुन हाम्रो विक टाइम हुन्छ नि, त्यो टाइममा पनि हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ, सबैको भ्याल्यु गर्नुपर्छ।
हजुर हजुर हजुर
किनभने त्यो डुबिरहेको जुन छ नि त्यो फेरि उदाउँछ कि, त्यो फेरि जुन अहिले जुन लोमा छ नि त्यो भोलि पिकमा हुन्छ।
हजुर हजुर
हाम्रो मान्यता चाहिँ त्यो हो कि। त्यही भएर पहिला हामी अस्ताउँदो सूर्यलाई ढोग्छौँ, त्यसपछि हामी उदाउँदो सूर्यको पूजा गर्छौँ।
हजुर ए ल ठिक छ, त्यस हुन्छ।
त्यस्तो हो।
अनि तपाईँको नाम के छ हजुरको?
अनुपमा झा।
अनुपमा झा छ।
हजुर
ए ल हुन्छ। त्यसो हजुरको फ्यामिली सबै हुनुहुन्छ यहाँ होइन, पूजा गर्न आउनु भएको छ?
हजुर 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 हजुर, मेरो आमाजु यहाँ हुनुहुन्छ दिदी, अनि हजुर मेरो बाबुहरू यहाँ।
हजुर।
यो चाहिँ हाम्रो मेन सन्तानको लागि गरिन्छ, सन्तानको लागि गरिन्छ।
ए ए सन्तानको लागि गर्नु। ए ल हुन्छ, एकदमै धेरै धेरै धन्यवाद हजुर।
हस् हस् हस्।
ल। हस्।